नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यसरी देखाउन लागिरहेको यो एउटा भवन, यो ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 हिलेपानी स्थित यो सिरानटोलमा रहेको यो जुन हाम्रो देशको राष्ट्रगानका रचनाकार श्री प्रदीप कुमार राईज्यू अथवा व्याकुल माइलाको यो घर रहेको छ। र यो घर अहिले नेपाल सरकारले सङ्ग्रहालय बनाउने तर्खरमा छ। यो घर यस्तो खालको चाहिँ पुरानो बारदली फ्याट्ट बाहिर निकालेको, अहिले यो अब सङ्ग्रहालय बनाउने। यो भर्याङ यसरी पुरानो डिजाइनको भर्याङ, त्यस्तै यस्तो खालको घर रहेको छ यहाँ। यस्तो खालको यो हाम्रो देशको राष्ट्रिय गीतका रचनाकार श्री प्रदीप कुमार राईज्यूको अथवा व्याकुल माइलाको यो घर रहेको छ। यो घरमा अहिले अब नेपाल सरकारले यो सङ्ग्रहालय बनाउने योजना सहित अब अहिले यो मर्मत कार्यहरू यसरी भइरहेको छ। अनि यहाँ यसो ठुलो एउटा पिपलको बोर्ड पनि रहेको छ। यो पिपलको बोर्डको फेरैमा यो सङ्ग्रहालय बन्न आँटेको घर चाहिँ यो प्रदीप कुमार राईज्यूको घर रहेको छ। र यहाँहरूलाई यस्तै कुराको यसरी जानकारी गरिरहेको छु। अहिले म जहाँ उभिएर मेरो यो जुन पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको एउटा घर छ, यो घर भनेको हाम्रो देशको जुन राष्ट्रिय गान अथवा राष्ट्रगीतको रचनाकार श्री प्रदीप कुमार राई अथवा व्याकुल माइलाज्यूको यो घर रहेको छ। र यो घर अहिले नेपाल सरकारले एउटा सङ्ग्रहालय बनाउने योजनासहित यसको यो जुन मर्मत कार्यहरू भइरहेको छ। र यो यसरी जुन फलामको बार लाउने काम अनि छेउछेउमा यो अब वाल लाउने काम पनि यसरी भइरहेको छ भने यो प्रदीप कुमारज्यूको बुवाले धेरै पहिला, धेरै वर्ष पहिला यो घर चाहिँ उहाँले खरिद गर्नुभएको रहेछ। र उहाँको घर यहाँ पनि छ र योभन्दा तल पनि छ अरे भन्ने मैले सुनेको छु। र मैले अब यहाँ भएका यो र यहाँ भएका र यहाँ भएको जुन संरचनाहरू छ अनि यहाँ हुँदै गरेका कुराहरू जुन छ त्यो कुराहरू मैले सम्भव भएसम्मको कुराहरू मैले यसरी यहाँलाई जानकारी गराउँदै म बिदा भएँ। र अहिले म यो जुन ठाउँ छ यो ठाउँ भनेको चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 को हिलेपानीभन्दा केही माथि यो सिरानटोल भन्ने गरिन्छ यो गाउँलाई। र यस सिरानटोलमा आइसकेपछि यहाँ एउटा अत्यन्तै ठुलो विशाल एउटा पिपलको वृक्ष पनि रहेको छ। यो पनि हामी यसरी देख्न सक्छौँ। र यो पिपलको फेदमा आइसकेपछि ठ्याक्कै हाम्रो चाहिँ प्रदीप कुमार सर अथवा व्याकुल माइला ज्यूको घर अब यो अहिले सङ्ग्रहालय बन्न आँटेको ठाउँमा चाहिँ ट्याक्र्याक्क आइपुगिन्छ। यति भन्दै मैले यहाँको कुरालाई यसरी जानकारी गराउँदै म बिदा भएँ। हस्त नमस्कार। ओखलढुङ्गा हिलेपानी।